नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ। र आज हजुरहरू समक्ष ज्योतिष कसरी चिना हेर्न सकिन्छ त, चिना हेर्न कसरी सिक्ने, यसको बारेमा चौथो क्लास लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। हजुरहरू पनि आज नयाँ हेरिराख्नु भएको छ भने यहाँभन्दा पहिला तीनवटा क्लासका भिडियोहरू हजुरले पूर्ण रूपमा हेर्नुहोला। त्यस पछाडि आजको भिडियो हेर्नुभयो भने हजुरहरूले मजाले बुझ्न सक्नु नै हुनेछ। करिब 30वटा भिडियो हजुरहरूले हेर्नुभयो भने चिना आफैले नै हेर्न सिक्नुहुनेछ। हजुरहरूले कृपया अल्छी नगरिकन हेर्नु मात्रै भएर भएन, तयारी पनि गर्नु पर्यो। आज ग्रहहरूका दृष्टि कस्ता हुन्छन् त, कस्तो किसिमबाट चाहिँ ग्रहले दृष्टि राख्दछन्, यसको बारेमा म हजुरहरूलाई बताउन गइरहेको छु। यस्तो नम्बरको चिना कुण्डली हुन्छ। कुण्डलीमा जुनसुकै स्थानबाट पनि अङ्कहरू राख्न सकिन्छ। मैले हजुरहरूलाई हिजो अस्तिका दिनमा एकबाट एकबाट नै राखेको थिएँ भने आज म दुईबाट राखेर बताउन गइरहेको छु। 2 3 4 5 6 7 8 9 10 11 12 1 हो। यस्तो नम्बर, यस्तो किसिमको चाहिँ के हुन्छ, कुण्डली हुन्छ। यो कुण्डलीमा बसेका ग्रहहरूले कहाँ कहाँ दृष्टि गर्दछन् त, यसको बारेमा चाहिँ हजुरले बुझ्नु पर्ने हुन्छ। ज्योतिषशास्त्रमा दृष्टि भनेको चाहिँ एकदम फल गणना गर्नको लागि, फलित गर्नको लागि नभई नहुने अत्यधिक नजिकको चिज हो है दृष्टि। हजुरहरूले दृष्टि नसम्झेसम्म फलादेश गर्न सक्नु हुँदैन। जस्तै अब यो ठाउँलाई के भनिन्छ, लग्न भनिन्छ। यो ठाउँमा कुन कुन ग्रहहरूको दृष्टि छन् त, यो ठाउँमा कुन कुन ग्रहहरूको दृष्टि छन् त, यहाँ कुन कुन ग्रहको दृष्टि छन् त, यस्तै किसिमबाट 12वटै स्थानमा कुन कुन ग्रहको दृष्टि छन् यसको बारेमा चाहिँ हजुरहरूले बुझ्न अत्यधिक आवश्यकता छ। सोही कारणले गर्दाखेरि आज म हजुरहरूलाई दृष्टिको बारेमा चाहिँ बताउन गइरहेको छु। अब हेर्नुहोस्, यहाँ मानौँ सपोज एउटा उदाहरणको लागि यहाँ के बसिदिइराखेका छन्, सूर्य ग्रह यहाँ बसिदिइराखेका छन् भने सूर्य ग्रहको दृष्टि कहाँ रहन्छ त भन्दाखेरि ठ्याक्क हजुरको केमा त भन्दाखेरि 90 डिग्रीमा, 180 डिग्रीमा चाहिँ सूर्यको दृष्टि हुन्छ भनेपछि आफ्नोबाट सातौँमा यसलाई एक मानौँ, 1 2 3 4 5 6 सातौँ यहाँ के हुन्छ, सूर्यको दृष्टि हुने भयो। सूर्यको दृष्टि कहाँ हुन्छ, यो ठाउँमा त छँदैछ, यो ठाउँमा त सूर्यले फल दिने नै भए भने आफ्नोबाट सातौँ स्थान, यो सातको अङ्क लेखेको तुला, सातको अङ्कलाई तुला भनेर मानिन्छ भने यो ठाउँमा पनि सूर्यको के हुने भयो, पूर्ण दृष्टि छ भन्ने सम्झिनु पर्यो। सूर्यको पूर्ण दृष्टि यो ठाउँमा। त्यसै गरी मानौँ चन्द्रमा कहाँ छन्, चन्द्रमा यहाँ बसिदिइराखेका छन् भने यो ठाउँलाई त पूर्ण रूपमा फल दिने नै भयो भने चन्द्रमा बसेको स्थानबाट सातौँ स्थानमा पनि पूर्ण रूपले दृष्टि गर्ने भए, पूर्ण रूपले यो ठाउँलाई पनि के गर्ने भए, चन्द्रमाको दृष्टि रहने भयो। सूर्य यहाँ बसेका छन्, यहाँलाई पनि फल दिन सक्ने भए, चन्द्रमा यहाँ बसिराखेका छन्, यो ठाउँलाई पनि फल दिन सक्ने भए। त्यसै गरी मङ्गल ग्रह मानौँ सपोज यो ठाउँमा बसिराखेका छन् है, एउटा सपोज उदाहरणको लागि मैले हजुरहरूलाई बताउन गइरहेको छु। मङ्गल ग्रह यहाँ बसेका छन् भने यो ठाउँलाई त मङ्गल ग्रहले दिने फल दिने नै भए। त्यसै गरी मङ्गल ग्रहले कुन कुन स्थानमा हेर्छन्, चौथो स्थानमा हेर्छन्, 1 2 3 4, यहाँ पनि मङ्गल ग्रहको के छ, दृष्टि छ, मङ्गल ग्रहको यहाँ दृष्टि छ। त्यसै गरी 4 यहाँ भयो भने 5 6 सातौँ मङ्गल ग्रहको यहाँ पनि के छ, दृष्टि छ। त्यसपछि आठौँ मङ्गल ग्रहको के छ, यहाँ दृष्टि छ। यसरी बुझ्नु पर्यो हजुरहरूले। मङ्गल ग्रह यहाँ बसेका छन्, यहाँ पनि दृष्टि दिइराखेका छन्, यहाँ पनि दृष्टि दिइराखेका छन्, यो स्थानमा पनि दृष्टि दिइराखेका छन्। एक ठाउँमा बसेका ग्रहले हेर्नुहोस् त चारवटा नै स्थानमा प्रभाव पार्ने भए, आफू स्वयं जहाँ बसेका छन् त्यो स्थानमा पनि प्रभाव पार्ने भए, त्यसै गरी आफू बसेको स्थानदेखि चौथो स्थानमा पनि प्रभाव पार्ने भए, सातौँ स्थानमा पनि प्रभाव पार्ने भए र आठौँ स्थानमा पनि मङ्गल ग्रहले प्रभाव पार्ने भए। मङ्गल ग्रहको हजुरहरूले अलिकति अप्ठ्यारो छ, बुझ्नुहोस् है त। त्यसै गरी मानव बुध यहाँ बसिरहेका छन्। सपोज एउटा उदाहरणको लागि मैले बताउन गइरहेको छु, बुध यो स्थानमा बसिरहेका छन् भने यो ठाउँबाट सातौँ स्थानमा बुधको पूर्ण दृष्टि हुन्छ। भनिसकेपछि 1 2 3 4 5 6 7 यो स्थानमा चाहिँ बुधको पनि के भइदियो, दृष्टि भइदियो है। यो ठाउँमा मङ्गलको पनि पूर्ण दृष्टि छ, बुधको पनि पूर्ण दृष्टि हुने भइदियो। मङ्गल बुध दुवै ग्रहहरूको दृष्टि रहने भयो यो 9 नम्बरको स्थानमा, 10 को अङ्क लेखेको मकर राशिको स्थानमा। त्यसै गरी गुरु ग्रह, बृहस्पति ग्रह मानव सपोज एउटा उदाहरणको लागि यहाँ बसिदिइराखेका छन् भने अब बृहस्पति ग्रहले कहाँ कहाँ देख्दछन्? आफ्नो ठाउँलाई त फल प्रदान गर्ने भए, त्यसै गरी आफ्नोदेखि पाँचौँलाई देख्दछन् पहिलो नम्बरमा 1 2 3 4 5। यहाँ पनि गुरुको पनि के रहिदियो, दृष्टि रहिदियो है। गुरुको दृष्टि पहिलो नम्बरमा यहाँ रहिदियो, 5 6 7 5 6 7 यो ठाउँमा पनि बृहस्पतिको दृष्टि रहिदियो है। त्यसै गरी 9 नम्बरमा पनि गुरुले देख्दछन्, 8 9 यो नम्बरमा पनि बृहस्पतिको चाहिँ के हुने भयो, दृष्टि हुने भयो है। बृहस्पतिको दृष्टि कहाँ कहाँ भइदियो त भन्दाखेरि यो आफू स्वयं बसेको ठाउँमा, आफूदेखि पाँचौँमा भनेको 1 2 3 4 5 यो अष्टम स्थानमा दृष्टि भयो। त्यसै गरी 6 7 यो दशौँ स्थानमा दृष्टि भइदियो। 8 9 यो द्वादश स्थानमा पनि के भइदियो, गुरु ग्रहको दृष्टि भइदियो। अब शुक्र ग्रह मानव एउटा उदाहरणको लागि शुक्र ग्रह मैले यहाँ राखिदिँदैछु भने शुक्र ग्रहको दृष्टि कहाँ कहाँ भइदियो त भन्दाखेरि आफू र आफूदेखि सातौँ भनिसकेपछि 1 2 3 4 5 6 7 यहाँ शुक्र ग्रहको दृष्टि भइदियो है। शुक्र ग्रहको दृष्टि यहाँ बसेका छन्, यो ठाउँलाई पनि शुक्र ग्रहले देखि नै राखेका छन् भने शनि ग्रह अब मानव एउटा सपोज उदाहरणको लागि मैले शनि ग्रह कहाँ राखिदिँदैछु, यहाँ राखिदिँदैछु। शनि ग्रह यहाँ बसेका छन् भने कहाँ कहाँ देख्ने भए त भन्दाखेरि शनि ग्रहले पहिलो नम्बरमा देख्छन् 3, 1 2 3 यो ठाउँलाई पनि शनि ग्रहले देख्ने भए। त्यसै गरी 3 नम्बरमा देखिसकेपछि सातौँ नम्बरमा देख्दछन् 1 2 3 4 5 6 7 यो स्थानमा पनि शनि ग्रहले देखे। त्यसै गरी 8 9 10 यो ठाउँमा पनि शनि ग्रहले देखे। यस्तो किसिमबाट शनि ग्रहले कहाँ कहाँ देख्ने भए त भन्दाखेरि आफ्नो ठाउँमा देख्ने भए, आफ्नो ठाउँदेखि तेस्रो ठाउँमा देख्ने भए, तेस्रो ठाउँ पछाडि सातौँ स्थानमा देख्ने भए, सातौँ स्थान पछाडि दसौँ स्थानलाई पनि देख्ने भए। भनेपछि शनि ग्रह यहाँ बसिरहेका छन्। शनि ग्रहको प्रभाव यो भावमा पनि छ, यो भावमा पनि छ, यो भावमा पनि छ। यस्तो किसिमबाट सबै भावमा ग्रहहरूले दृष्टि देखाइराखेका हुन्छन्, दृष्टि पूर्ण रूपमा हेरिराखेको हुन्छ। जस्तो किसिमबाट हजुर एउटा घरमा बस्नुहुन्छ भने हजुरको आँखाले कहाँ कहाँसम्म देख्नुहुन्छ, धेरै धेरै टाढा टाढासम्मका स्थानमा पनि हजुरले देख्नुहुन्छ। र यदि यी दृष्टिहरूमा यदि ग्रहहरू बलवान छन् भने राम्रो किसिमबाट दर्शन गर्दछन्, यदि ग्रहहरू निर्बल छन् भने नराम्रो किसिमबाट दर्शन गरिराखेका हुन्छन्। जस्तो किसिमबाट हजुरलाई कोही राम्रो व्यक्तिले दर्शन गर्यो देख्यो भने के हुन्छ, हजुरमा एनर्जी प्राप्ति हुन्छ। यदि हजुरलाई नराम्रो कुदृष्टिद्वारा कसैले देख्यो भने के हुन्छ, हजुरलाई पनि नकारात्मक प्रभाव प्राप्ति हुन्छ। त्यसैले गर्दाखेरि अब ग्रहको पोजिसन कस्तो अवस्थामा छन् त, ग्रह बलवान छन् कि राम्रा छन् कि नराम्रा छन् कि के कस्तो अवस्थामा छन्, दृष्टि त हामीले थाहा पाइसक्यो। दृष्टि त थाहा हुँदाहुँदै पनि ग्रह यदि नराम्रा अवस्थामा छन् भने हामीलाई कस्तो किसिमको असर गर्ला त। जस्तो किसिमबाट व्यवहारिक अवस्थामा हजुरले बुझ्नुपर्ने स्थितिमा हजुरको घरलाई छिमेकमा रहिदिएका घरका घरबेटीहरूले राम्रो नजरले हेरिदिइराखेका छन् भने हजुरको के हुने भयो, त्यो टोल समाजमा सद्भाव, सदाचरण, सद्व्यवहार, हैन, सद्वचन, सद्बुद्धि, सद्विवेक आदि प्राप्ति हुने भए। तर हजुरको घरमा नराम्रो किसिमका घरबेटीहरूको, नराम्रो किसिमका व्यक्तित्वहरूको सङ्गत रहिदियो भने के हुने भयो? हजुरको घरमा पनि दुष्ट प्रवृत्ति, दुष्ट भावहरू भइदिने भए। दुष्ट भाव भइदियो भने हजुरहरू के हुने भयो? खराबतिर हजुर अगाडि बढ्नुहुन्छ भने हजुर सद्भाव आइदियो भने हजुरमा पनि सद्बुद्धि आदिको प्राप्ति हुँदै जान्छ। दर्शक मित्रहरू, यो त थियो दृष्टि, ग्रहहरूले कस्तो किसिमबाट दृष्टि राख्दछन् त यसको बारेमा जानकारी। हजुरहरूलाई यो जानकारी बुझ्नुभयो अथवा बुझ्नु भएन? यदि बुझ्नु भएको छैन भने तल कमेन्ट बक्समा कमेन्ट राख्नुहोला। एक एक नछुडाइकन हजुरले स्क्रिप्ट नगरिकन भिडियो हेर्नुभयो भने अवश्य पनि बुझ्नु नै हुनेछ। बुझ्नु भएन भने तल कमेन्ट बक्समा कमेन्ट राख्नुहोला, म पुनः हजुरहरूलाई बुझाइदिने प्रयास गर्नेछु। त्यसै गरी हजुरहरू प्रत्यक्ष रूपमा, फिजिकल रूपमा हामीहरूसँग ज्योतिष शास्त्रको अध्ययन गर्न चाहिराख्नु भएको छ भने पनि हजुरहरू हामीसँग जोडिन सक्नु नै हुनेछ। त्यसै गरी हजुरका आफ्ना बालबच्चा, छोरा छोरी, नाति नातिना आदिका जन्मकुण्डली चिनाहरू बनाउन चाहिराख्नु भएको छ, हेराउन चाहिराख्नु भएको छ, कहाँ हेराउने होला, कसो गर्ने होला भन्ने सोच विचारमा हुनुहुन्छ भने पनि हजुरहरू हामीहरूसँग सम्पर्क गर्न सक्नु नै हुनेछ। यो जानकारी कस्तो लागिरहेको छ कृपया जतिसक्दो धेरै सेयर गरिदिनु होला, लाइक गर्न नभुलिदिनु होला र कमेन्ट हजुरले बुझ्नुभएको छ कमेन्ट बक्समा राख्नुहोस्, बुझ्नुभएको छैन तैपनि कमेन्ट बक्समा राख्नुहोस् र यस्तै अन्य जानकारीहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।